गुड मर्निङ साथीहरू, ल उठोस् उठोस्, बिहान भइसक्यो। आज हामी अब यो मर्निङ भ्लग है, अटम भ्लग, अटम कि स्प्रिङ भन्छ, अटम भन्छ के अरे, यस्तो रुखहरू हुन्छ नि यस्तो पहेँलो पहेँलो। सो आज हामीहरू तपाईँहरूलाई यो अटम, यो पोल्यान्डमा अटम कस्तो हुन्छ भनेर देखाउँछौँ है त। टक्क लाएर ड्रोन सट, म यो ड्रोन सट उडाउन जानु लाग्यो अहिले खासमा ड्रोन उडाउन। ओ ढिस्का आयो। सो आजको भ्लगमा म ड्रोन सट उडाउँछु, भ्लगको लास्टतिर हुन्छ होला त्यो ड्रोन सट चाहिँ। यो यस्तो यो मासाले अब यस्तो गर्न लाग्यो खासमा, यो अब पात झरिहाल्छ यताको, अनि त्यसपछि यो खङ्राङ खुरुङ कति नराम्रो देखिन्छ, त्यही भएर अहिले अब यो ड्रोन उडाएर कस्तो हुन्छ यो चाहिँ मेमोरीको लागि पनि राख्नुहुन्छ भनेर हो। सो अहिले चाहिँ यस्तो राम्रो टक्क देखिने, हेर्नु न यहाँ रुखको पातहरू यो पहेँलो भएर, यो कम्प्युटरको वालपेपरमा हुन्थ्यो नि पहिला पहिला हाम्रो, त्यस्तै टाइपको छ। यो पनि हेलमेट बोकेर कहाँ हिँडिरहेको छ। यसो यसकै आज चाहिँ क्याप्चर गर्न हिँडिरहेको छौँ। अब म ड्रोन उडाउँछु यता पार्कतिर। अनि फेरि केटाहरूले उता हिजो पनि खसी ढालेछन्, खसी हो क्या बाख्रा, अब जे भयो नि, अब यता खसी त पाउँदैन, कि त बोका कि त बाख्रा हो। माछा खान मन लाग्यो केटाहरू त अहिले त खसी झ्याम्मै दुइटा ल्याएर ढालेर रहेछ, अनि लिन बोलाएको थियो। हिजो बेलुका भइसकेको थियो, म भोलि आउँछु भनेको थिएँ। अब त्यता नि गएर यसो खसी ससी लिनु पऱ्यो, केटाहरूले भाग लगाएर छुट्याएर राखेको देखा। सो त्यही हो गाइज, आज अब तपाईँहरूलाई अटम भ्लग है त यताको मिठो देख्यो क्या, ड्रोन सटमा त अझै बबाल देखिन्छ यहाँ। ल एकैछिन धैर्य गरौँ है, अन्तिमतिर तपाईँहरूलाई यो ड्रोन सट कस्तो आउँछ त्यो पनि कमेन्ट गर्नु होला है त। के यो साग जस्तो यार। ल अब म यो बिचमा यहाँनिर बस्छु, बस्ने ठाउँहरू छ त्यहाँ बसेर उडाउँछु है त। यता यो पार्क हो यो चाहिँ, अझै उतातिर त पातहरू पहेँलो भइसकेको रहन्छ, उयो त उता पछाडि उतापट्टि साइडमा चाहिँ भएर रहेछ यार। अब फेरि छुट्टीको दिनमा हो गर्नु जे गरे पनि, भ्लगहरू कम हुनुको कारण पनि त्यही हो गाइस, टाइम नमिलेर। फेरि अहिले यहाँ गन्जी स्टोरको कारणले यतातिर सोच्नै नभ्याउने कि उता नि डिजाइन बनाउनु पर्ने, अब दिनमा एउटा दुइटा डिजाइन बनाउँदा दिन गइहाल्छ बिदाको दिन। उयो दामी देख्यो यार यस्तो त यार, ऊ त्यो रुखहरू झन् गोप्रोमा भन्दा पनि। अब म एकछिन यहाँ बस्छु, यहाँ पानी उठ्थ्यो यार अरू बेला, आज उडेर हिँड्छ। सो यहाँ बसेर ओ राइडर, यो राइडर साइकलमा यो पछाडि क्यारियर हालेको अस्ति। साथीभाइहरू के गर्नु अब, यो ड्रोन सट उडाउन आएको र ड्रोनको चार्ज चेक नगरिकन, ब्याट्री चेक नगरिकन आएछु। दुइटै ब्याट्रीको रहेनछ, यसको पनि जम्मै दुईवटा लाइन मात्र छ, जति हुन्छ त्यति उडाउँछ है म ड्रोन चाहिँ। यही तनाव लाग्छ क्या यो यार, कस्तो म पनि यो मरो चेक गर्नु पर्दैन उठा
Another one.
खयारी खितिङ। गाइज के भन्छ अरे, ब्याट्री नभएर खासै उडाउन पाइएन, अलिकति एकैछिन उडाइयो त्यति नै भयो यार। आज मैले कस्तो सोचेको थिएँ दामी ड्रोन सट हानौँला भनेर, यस्तै भयो, अब के गर्नु। सो यो चाहिँ हामीले पहिला पहिला के भन्छ अरे स्कुल पढ्दा अथवा त्यो सानसानो हुँदाखेरि चाहिँ यस्तै पातहरू चाहिँ कम्प्युटरको वालपेपरमा हुन्थ्यो नि, अनि कस्तो यो कहाँ पाइन्छ होला जस्तो लाग्थ्यो कि त्यो बेला सानो सानो हुँदाखेरि। यहीँ पाइँदो रहेछ मुला युरोपमा। अहिले आएपछि प्रत्यक्ष रूपमा अहिले चाहिँ जता पाएँ त्यतै देख्दाखेरि घिन लाग्दो, ए झ्याउ लाग्दो क्या, त्यो फोहोर फोहोर लाग्दो रहेछ। त्यो बेला त आहा कति राम्रो जस्तो हुन्थ्यो है। ए फोटोसोटोमा हेर्दा चाहिँ मजै आउँछ नि, झन् यस्तो यो कलरफुल भएको देख्दा चाहिँ दामी नै देखिन्छ है। ल है लाग्यो है लाग्यो, अब यहाँबाट अब होस्टेलतिर जाने हो। ल ल हेर्नु त कस्तो दामी छ। ल मर्निङमा हिँड्न चाहिँ साह्रै मजा के, आनन्द पिसफुल, न कोही हुने न केही। ओए यो चाहिँ सेन्टरमा हाम्रो ठ्याक्कै ओल्ड टाउन भन्छ कि यसलाई होइन यताको। अब हामी यहाँबाट ठ्याक्क लगाएर हाम्रो घर ठ्याक्क अगाडि निस्किन्छौँ अनि यहाँबाट सिधै उता। ए यो रहेछ पाइरेट पिज्जा भन्ने, यहाँ पनि कामदार खोजिरहेको थियो यार अस्ति नै। अब आफूलाई केही पिज्जाको बारेमा थाहा छैन। थाहा के हो यहाँ क्रोलो, ए यो च्यानलको लागि रहेछ। यो चाहिँ ओल्ड टाउन यहाँको। राति चाहिँ यहाँ अलि जाँडसाँड खाने टक्क लाएर बारसारको लागि चाहिँ ठिक ठिक ठाउँ हो कि यो चाहिँ। टक्क रक्सी सक्सी खाएर यताउता। ल यो बत्ती सबै बल्छ राति। त्यही हो साथीभाइहरू। ऊ यस्तो गाडी चाहिँ गाडी सिक्नेहरूले चाहिँ त्यसमा हो कि, त्यो गाडी चाहिँ गाडी सिक्दै गरेको। हाम्रो अलिकति ओह्रालो छ। यो अगाडिको बिद्रोङ्गा भन्ने मार्केट चाहिँ अलिक सस्तो मार्केट चाहिँ ग्रोसरी सामानहरूको लागि यो मार्केट ठिक हुन्छ है। कताबाट जाने है? यताबाट जाने कि यताबाट? थुक्क यतैबाट कटियो, नत्र यताबाट अलिकति सहरहरू देखाउँदै जाउँ भनेको। यता चाहिँ यो हाम्रो कम्पनी जाँदाखेरि चाहिँ म यो बाटोबाट जान्छु क्या, सर्टकट भन्दा नि यताबाट अलिक धेरै गाडी चल्दैन, अनि यताबाट सर गयो। त्यही हो। नेपाली इतिहासको
Wow. Why parking here?
There will go, will not stay. ल म मासु लिएर निस्किहाल्छु। आउँदै भयो, धेरै हल्ला नगर जाँठा। खोइ मासुमा मासु।
मासु त राखेको छ मैले।
ए यता यस्तो हुँदो रहेछ नि त, छिटो आइयो क्या हो?
मासुहरू त बनाउँदैछ, बनाउँदै राखेको
यो हेर्ने, यो बिहान बिहानमा चिया खान पर्ने बेला के ल्यायो त्यो?
यो जुस।
मा जडिया भयो यार।
कफी हो, कफी हो, कफी। प्लास्टिक छैन, सानो प्लास्टिक।
हेट केटाहरू।
के अहिले जान गएर अहिले आउँछ कि
म जान्छु त अहिले, होइन?
अहिले पछि आउँदा नि फेरि।
अँ बरु पछि आउँला, नेरी नै आयो क्या।
प्लास्टिक आएको
अँ ऊ त अर्को झोला है। ल दाइ, ल लाग्यो, ल हुन्छ।
ल अहिले अब।
ल साथीभाइहरू, ए खसी बाख्रा होला यो, बोकेर हिँड्ने है त अब। ल साथीभाइहरू, हामीले मासु लियौँ, अब हिँड्यौँ। मासु बोक्नु भयो म्याडमले होइन। So you are excited to cut?
No.
Now your job is to cut. Going home, cutting बाख्रा। You like बाख्रा meat yeah?
No. No, thank you.
काट्ने मात्र काम परेको कि यसलाई चाहिँ खान नमिठो लाग्ने।
Uy, kar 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 kar
हो त यहाँ सेल, यो त यहाँ धेरै जस्तो या बिक्रीमा राख्छ क्या।
This also. Wow.
What you will ride, you don't चलाउन चाहिँ जान्नु छैन। ल अब सायद अहिले अब आन्द्राभुँडीहरू बनाउनु लाग्छ केटाहरूले, खाना चाहिँ अहिले अहिले आऊ है भनेर भन्नुभयो। अब के हुन्छ अहिले मुडमा डिपेन्ड पर्छ, अब घर गएर सुतिन्छ कि केही एडिटिङ गर्न बसिन्छ कि थाहा हुँदैन। अनि त्यो पनि निक्लिनै यो बाहिर निस्किनु पऱ्यो नि, यसरी पुरै कपडा सपडा लाएर हिँड्नुपर्छ कि, त्यही भएर झ्याउ लाग्ने हो कि। त्यही पनि अब मुड आयो भने चाहिँ आउँला, नभए चाहिँ यत्तिकै है त साथीभाइहरू। ल अहिलेलाई चाहिँ बिदाबादी, धन्यवाद।